यो गर्मीमा हजुरहरूले पनि केटाकेटीहरूको फेभरेट बिस्किट ओरियोबाट बनाउन सक्नुहुन्छ छिट्टो मिठो आइसक्रिम घरमा नै। यसको लागि चाहिँ हामीलाई चाहिन्छ एउटा ओरियो बिस्किट, जसलाई चाहिँ हामीले बेलनाबाट यसरी धुलो बनाइदिने प्याकेट नखोलिकन। प्याकेट नखोलिकन यसलाई हामीले धुलो बनाइसकेपछि अब भने यसलाई हामीले बिस्तारै माथिको भागलाई काटिदिन्छौँ मिलाएर, किनभने हामीले यो आइसक्रिम यही ओरियोको खोलमा जमाउनेछौँ। यसरी काटिसकेपछि यो भयो तयार। अब एउटा कप लिने जसमा राखिदिने यो ओरियो बिस्किटलाई। त्यसपछि यसमा राखिदिने चिनी घोलेर तयार गरेको दुध, जति यसमा लाग्छ त्यो अनुसार। धेरै माथिसम्म नभर्नुहोला, पोकिन सक्छ। ठिक्क भरिसकेपछि एउटा चम्चाको सहायताले यसलाई घोलिदिने, बिस्किटसँग मिक्स गरिदिने यसरी। यसलाई यतिको मिक्स गरिसकेपछि यो तयार भइसकेको छ। अब यसको माथिबाट राखिदिने स्टिक अनि यसलाई राखिदिने फ्रिजमा जम्नको लागि। यसलाई यहाँ फ्रिजरमा राखेर 4-5 घन्टा राम्रोसँग जम्न दिने। 4-5 घन्टा छोडिदिइसकेपछि हाम्रो आइसक्रिम कस्तो बन्यो भनेर चेक गरौँ। यो राम्रोसँग जमिसकेको छ। अब भने यसलाई हामीले यो खोलबाट निकालेर हेर्छौँ कस्तो बन्यो हाम्रो ओरियो आइसक्रिम भनेर। हजुरले यहाँ देख्न सक्नुहुन्छ यो राम्रोसँग जमिसक्यो। अब यसलाई यसरी हामीले निकालिदिने यसको प्लास्टिक र रेडी हुन्छ हाम्रो छिट्टो मिठो ओरियो आइसक्रिम। अब हजुरहरूले पनि यो गर्मीमा आफ्नो केटाकेटीहरूको लागि एकदमै छिट्टो मिठो थोरै सामग्रीमा बनेर तयार हुने यो ओरियो आइसक्रिम ट्राई गर्ने होइन त? एकचोटि ट्राई गर्नुहोला अनि ट्राई गरेपछि हजुरहरूको यो आइसक्रिम कस्तो बन्यो भनेर कमेन्ट गर्न भने नबिर्सिनु होला अनि इजी किचन रेसिपीलाई फलो गरिदिनु होला। Thank you for watching.